सम्पूर्णमा नमस्कार। म डाक्टर अमित केसी, नेपाल दृष्टि विशेषज्ञ सङ्घ प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको अध्यक्ष। आज मैले यहाँहरूलाई चाहिँ विशेष गरी विगत केही हप्तादेखि हाम्रो नेपाल लगायत विभिन्न ठाउँहरूमा चाहिँ प्रदूषणको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमको समस्याहरू देखिएको छ। वन जङ्गलमा लागेको डढेलो लगायतका कारणहरूले गर्दा र सुक्खा मौसमको सुरुवातमा धुलो धुवाहरू पनि धेरै उड्ने कारणले गर्दाखेरि समस्याहरू देखिरहेको अवस्थामा विशेष गरी श्वास प्रश्वास सम्बन्धी र आँखा सम्बन्धी समस्याहरू बढ्दै गइरहेको हामीले चाहिँ अहिले प्रक्षेपण पाएका छौँ। यसै सन्दर्भमा आँखाको सुरक्षाको लागि हामीले चाहिँ त्यस्तो समस्याहरू भएको मानिसहरूलाई चाहिँ सकभर चाहिँ आँखाको डाक्टरकोमा एलर्जीको चेकअपहरूको लागि चाहिँ गइराख्नुपर्ने अवस्थाहरू छ, गर्नुपर्ने हुन्छ। र त्यसै गरी घरमा हामीले गर्न सक्ने कुराहरूमा चाहिँ आँखामा केही समस्याहरू देखियो, आँखा पोल्ने, चिलाउने, अप्ठ्यारो हुने भएको अवस्थामा चिसो पानीले आँखालाई सफा गरिराख्ने, घाम धुलोमा बाहिरतिर सकभर ननिस्किने, निस्किनै पर्ने अवस्थामा चस्मा अथवा सनग्लासेसहरू लगाएर निस्किने, त्यस पछाडि चस्माहरू लगाएर निस्किसके पछाडि अरू पनि त्यस्तो समस्याहरू भइराख्यो भने हामीले नर्मल किसिमका चाहिँ औषधिहरू हुन्छ, जस चाहिँ कार्बोक्सी प्रोपाइल मिथाइल सेलुलोज लगायतका, हाइड्रोक्सी प्रोपाइल मिथाइल सेलुलोज लगायतका दबाईहरू हुन्छ, जुन चाहिँ हामी मेडिकलबाट ओभर the counter पनि लिन सक्छौँ। त्यस्ता किसिमका मेडिसिनहरू प्रयोग गर्न सक्छौँ भने घरमा पनि भित्र प्रदूषणले गर्दा समस्याहरू भइरहेको छ भने ह्युमिडिफायर लगायतका चिजहरू पनि युज गर्न सक्छौँ। र हामीले चाहिँ प्रशस्त मात्रामा पानीहरू पिउनु पनि गर्नुपर्ने हुन्छ। यो कुराहरू गरेर हामीले आँखालाई चाहिँ अहिलेको चाहिँ यो प्रदूषणले गर्दा जुन समस्याहरू आइरहेको छ, आँखा पोल्ने, अप्ठ्यारो हुने, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। सबभन्दा यसबाट बच्ने उपायको लागि चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ कतैतिर चाहिँ यस्तो डढेलोहरू लागेको अवस्थाहरू देख्यौँ, भेट्यौँ भने सकेसम्म प्रशासनको सहयोग लिएर त्यसलाई चाहिँ निराकरण गर्नको लागि, त्यसलाई बुझाउनको लागि हामीले सहयोगहरू गर्नुपर्ने हुन्छ भने आफूले पनि घरमा पनि अनावश्यक रूपमा चाहिँ प्लास्टिक जन्य पदार्थ लगायतका चिजहरू चाहिँ जलाउने ओर्ने गरेर प्रदूषणलाई चाहिँ बढावा नदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै आँखाको लागि पनि केही समस्याहरू भएमा हामीहरू पनि तपाईँहरूको सेवाको लागि सदा तत्पर छौँ भन्दै यहाँबाट म।